पौष 27 गते पृथ्वी जयन्ती। हाम्रो देशमा शासन गर्ने पद्धति समयअनुसार परिवर्तन अनि परिमार्जित भए तापनि नेपाल एकीकरण गर्ने वीर विभूतिको रूपमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहलाई जहिले पनि सम्झिन्छ। उनके जन्मोत्सवको दिन पारेर 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मूल समारोह समितिद्वारा कार्यक्रम आयोजना हुँदैछ। नेपाली हामी रहुला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, यही नाराका साथ कार्यक्रम आयोजना हुँदैछ। जुन कार्यक्रममा सहभागी हुनका निमित्त सुप्रसिद्ध नायिका मनिषा कोइराला प्रत्येक नेपालीलाई आह्वान गरिरहेकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, आउनुहोस्, राष्ट्रिय अस्मिता, स्वतन्त्रता र नेपाली पहिचानका लागि कृतज्ञता एवं श्रद्धाञ्जली अर्पण गरौं पृथ्वीनारायण शाहप्रति। पुस 21 गते दिउँसो 1 बजे होटल येलो प्यागोडामा हुन आँटेको पत्रकार सम्मेलनको बारेमा हुन लागेको पत्रकार सम्मेलनको बारेमा जानकारी गराउँदै पुस 27 गते हुने एउटा सार्वजनिक कार्यक्रमको बारेमा पनि जानकारी गराइन्, जुन कार्यक्रम सिंहदरबार अगाडि हुँदैछ। प्रेस मिटमा उपस्थित हुनका लागि पठाइएको निवेदनमा लेखिएको छ, 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मूल समारोह समिति। नेपाली हामी रहुला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। विषय प्रेस भेटघाटमा उपस्थितिका लागि अनुरोध। मिति 2077 पौष 27 गते नागरिक तहबाट श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाउने सम्बोधनमा प्रेस भेटघाटको कार्यक्रम राखिएको हुँदा उक्त कार्यक्रममा उपस्थित भई कार्यक्रमको समाचार सम्प्रेषण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौं। पुस 27 गते हुने कार्यक्रमको विषयमा जानकारी गराउनका निमित्त उनी आफै नै येल्लो पगोडामा उपस्थित थिइन्। उनले कार्यक्रममा बोल्दै यस विषयमा आफ्ना धारणाहरू।
नमस्कार, म असाध्यै छोटकरीमा भन्छु। हामी यहाँ सबै उपस्थित छौँ हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि। हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू, तपाईँहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल, धन्यवाद।
पृथ्वीनारायण शाहको शालिग तोडिँदै गर्दाको ती शालिग तोड्नेका हातमा एउटा हातमा हँसिया हथौडाको झन्डा थियो, एउटा हातमा हथौडा थियो, पछि ल्याएर चार तारे झन्डा पनि राखियो। अर्थात् पृथ्वीनारायण शाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथ्वीनारायण शाहको शालिग तोडेको एउटा सांकेतिक लक्षण छ। अर्थात् पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको, त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेनछ। त्यसको सन्देश त्यही हो। होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्, जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरघरका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो, त्यो कुरो हामीले बुझ्यौन भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई, यो शक्ति हामीहरूले पहिचान गर्यौन भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ, हामीहरूलाई आशंका छ। नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा बिदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ।
त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ। तर झिक्दे गाँड भनेको थप्दे गाँड भयो। 83% बजेट सामान्य खर्चमा लाग्यो, 884 सभासद बनाए, 144 मन्त्री बनाए, 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुङ्लिनसम्म सँगै जाउँ, पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ, त्यसपछि कोही मुङ्लिनबाट पोखरा जाला, कोही मुङ्लिनबाट गोर्खा जाला, कोही मुङ्लिनबाट नारायणघाट जाला, त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पारो, आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल, मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइराखेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जान्छ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ, बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइट बडी खान्थ्यौ र एनसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिराखेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ, तर एक एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बालकृष्णजी। म अब हाम्रा आदरणीय यो मुलुकलाई धेरै ठुलो योगदान पुर्याउनुभएका पूर्व चिफ साहब रुक्माङ्गद कटुवाल सरलाई अगाडि आइदिन र आफ्ना केही धारणा राखिदिन अनुरोध गर्दछु। उहाँ आइन्जेल सभामा हरिबोल भट्टराई दाई आइसक्नु भएको छ, उहाँलाई सबैले ताली बजाएर फेरि पनि स्वागत गरौँ। दीर्घराज प्रसाई दाई पनि आउनु भएको छ, उहाँलाई पनि सबैले स्वागत गरौँ। दिल विकास दाई पनि आउनु भएको छ, उहाँलाई पनि सबैले स्वागत गरौँ। डाक्टर मनोज झा आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। र हाम्रो कर साहब जयन्त बस्नेत कर साहब पनि आउनु भएको छ, पछाडि बस्नुभयो जस्तो लाग्छ, उहाँलाई पनि सबैले ताली बजाएर स्वागत गरौँ। चिफ साहब 5 मिनट।
धन्यवाद सुरेन्द्रजी।
अझै क्लोज गरिदिनु न, अझै माइक अझै क्लोज गरिदिनु।
सबभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार छ। पत्रकार मित्रहरू, विशिष्ट व्यक्तिहरू, अनि यो आयोजना गर्ने हाम्रा सुरेन्द्र भण्डारीजी, बालकेसीजीहरू जो जो हुनुहुन्छ यो टिममा संलग्न, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पृथ्वीनारायण शाहलाई सम्झिने भनेको कुरा उहाँलाई किन सम्झिने हामीले, एउटा प्रश्न हामीले चाहिँ त्यसको उत्तर खोज्न सक्नुपर्दछ। सबभन्दा पहिला पृथ्वीनारायण शाह भनेको नेपालको लागि एउटा परिचयको प्रतीक, चिनारीको प्रतीक, पहिचानको प्रतीक र हाम्रो नेपाली मौलिकताको प्रतीक हो उहाँ। उहाँले भन्नुभएको छ नि, उहाँको उपदेशमा तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, यो 4 वर्ण 36 जातको, 4 जात 36 वर्णको मुलुक हो, सबैलाई चेतना भए। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, यो ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द जानी आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनु भयो। मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालन गर्नुभयो अनि ट्रान्सपेरेन्सी। उहाँ यो तिनवटा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गरे भने पनि हुन्छ।
तपाईँहरूलाई एउटा सानो चाहिँ घटना तपाईँहरूलाई थाहा छ। विराट भक्तिलाई उहाँले चाहिँ बडाकाजी बनाउने मनसुवाले बनारसदेखि चाहिँ उहाँ सोधेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, तपाईँहरू मजाले देखायो मलाई थाहा छैन। उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनारसमा हुँदा के के सेवा गर्यो उहाँले, खुसी भयो, हतियार किन्ने इत्यादि इत्यादि के के गरे। तर अब उहाँ अलि धेरै पछिको कुरा सोच्ने छिटो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचेर चाहिँ ए भाइ भादाहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन्, सबैले बुझिल्याउँदाखेरि विराट भक्तिलाई चाहिँ होइन, कालु पाण्डेले चाहिँ कराइदिनु भयो। हाम्रो चाहिँ गरी खानामा उसको चाहिँ राम्रो छ, राजभक्त पनि छ, देशभक्त पनि छ, ऊ चाहिँ डिप्लोमेसी पनि एकदम सख्त छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डे त अलिक गान्डे गान्डे ठुलो टाउकोबाट काले काले त्यो भस्मेको ठुटो, भस्मेको ठुटो भन्ने कतिले बुझ्नुहुन्छ तपाईँहरूलाई थाहा छ। यो त्यो भस्मेको ठुटो जस्तो भएको हुनाले पृथ्वीनारायण शाहले चाहिँ त्यति चाहिँ त्यो यसो हेर्दाखेरि मन नपराउने, तर आफूलाई मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुबीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँलाई चाहिँ बडा काजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन् र उहाँले त्यस बेलामा जात, जाति, धर्म, भेगी इत्यादि कुरा केही पनि गर्नु भएन। जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ, त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ दराइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यस कारणले त्यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झिने हो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835 देखि 38 सालमा लर्ड मैकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाएर 3 वर्ष, 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे अरे। यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सिकाउने भनेपछि लर्ड मेकालेले गर्दा पार्लियामेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाद्ने, मिसनरीहरू खोल्ने, त्यस कारणले स्कुल कलेज काम छ हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामी लेख्ने भनेर त्यसरी सुरु भएको। अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो दुनियाँभरका कुराहरू आए। त्यस्तै अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ बाबुराम आचार्य भनेको हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद, तपाईँहरूलाई थाहा छ। र 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले पनि एकदमै चाहिँ म्याच्योर अवस्थामा थियो, एकदमै स्टेबल थियो नेपाली। त्यस बेला पनि उहाँले के भन्नुभएको छ भने जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच लगाउन सक्दैन भनेको थिए। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदमै चाहिँ हमला भइरहेको छ। त्यस कारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि किन हामीले समाउने भनेदेखि यो तिनवटा त्रिकुटी हो जसको राष्ट्रको जग हो त्यसलाई। त्यस कारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के अरे भन्छ त्यो बाटो देखाउँछ, इतिहासले पाठ पढाउँछ, अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीले सम्बन्ध गराउँछ, सबैलाई बाँधिदिन्छ एउटा छत्रमा, एउटा धागो बाँधिन्छ यो तिनवटा चिजहरू। त्यस कारणले अहिले यो तिनटै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबैलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यस कारण यो चिजको जतन जगेरा गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यस कारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छन् त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झाउनु भनेको आफ्नो पितालाई सम्झिनु, आफ्नो मातालाई सम्झिनु। त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झिनु, आफ्नो देशलाई सम्झिनु। नेपालै भएन, अघि नै भने नि, नेपालै नरहे रौँला कामी भनेर होइन, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, तपाईँहरूलाई सबै थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूले नबिर्सनु। मेरो चाहिँ तपाईँहरूलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सौँ। हाम्रा जगहरू हुन्। हाम्रो जग बिर्स्यो भनेदेखि हामीले कहाँ कहाँ टेक्ने, कहाँ समाउने यो नै हामीलाई पत्तो हुँदैन अनि हामी रन्थनमा पर्छौँ। त्यस कारणले आफ्नो परिचय, मौलिकता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पथ त्यसलाई चाहिँ फलो गर्नु अति जरुरी छ। धेरै धेरै धन्यवाद।